ट्रेड युनियन अधिकार इन्टिमेटली रिलेटेड टु फ्रीडम, डेमोक्रेसी र त्यो डेमोक्रेसीको अगुवा अहिले पनि नेपालको सन्दर्भमा नेपाली कांग्रेस नै हो। नेपाली कांग्रेसमा लामो लामो इतिहास भएको पार्टी हो। धेरै उतार चढाव यसले बेहोरेको छ। यो उतार चढावको क्रममा कहिले कतिपय कमी कमजोरी पनि गऱ्यौँ होला, तर हामी गर्वका साथ भन्छौँ अहिले पनि सर्वोत्कृष्ट पार्टी नेपाली कांग्रेस नै हो।
एभरेस्ट ब्याङ्क, दिगो, दरिलो र विश्वासिलो।
तपाईहरुको अधिकारको जुन कुरा गरिरहनु भएको छ त्यो अधिकार नेपाली कांग्रेसको अगुवाई र समर्थन बिना सम्भव हुँदैन। यो अन्योन्याश्रित तपाईहरुको सहयोग र समर्थन नेपाली कांग्रेसलाई र नेपाली कांग्रेसको सहयोग र समर्थन यहाँहरूलाई, यो दोहोरो दोहोरो नै छ। त्यस हुनाले म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने अब अदालतको बारेमा त म धेरै टिप्पणी गर्न चाहन्न। हामी एउटा संवैधानिक व्यवस्थामा विश्वास गर्ने पार्टी भएको हुनाले सिधै यो तिमीहरूले ठिक गर्यौ बेठिक गर्यौ भन्नुभन्दा पनि हामीले आफ्नो ठाउँमा बसेर जुन व्यवस्थापिकामा हामी छौँ, कानुन बनाउने ठाउँमा हामी छौँ, त्यसलाई अझ स्पष्ट पार्दै लान्छौँ, जसले गर्दाखेरि सर्वोच्च अदालतले पनि कानुनको व्याख्या गर्दाखेरि दुविधा रहने अवस्था नरहोस्। त्यसतर्फ हामी गम्भीर छौँ। अहिले बाफियाको बारेमा पनि अब अर्थ समितिमा अब हाम्रो छलफल सुरु हुन्छ। अब अहिले पनि म त्यो मिटिङमा जाँदैछु। त्यस हुनाले हामीले एक एक कानुनका विषयहरू, यो वित्तीय संस्था कर्मचारीसँग जोडिएका विषयहरूलाई पनि हामीले गम्भीरताका साथ हेर्छौँ। तर म एउटा कुरा के भन्न चाहन्छु भने वित्तीय संस्था कर्मचारी सङ्घ जो हाम्रो नेपाली कांग्रेससँग एउटा सद्भाव राख्ने, यो विचारसँग भनौँ न, विचारसँग सद्भाव राख्ने, अधिकारसँग सद्भाव राख्ने, स्वतन्त्रतासँग सद्भाव राख्ने र सहकार्य गर्ने संस्था भएको हुनाले हामीले यो अधिकार र जिम्मेवारीलाई सँगसँगै लिएर जानुपर्छ। हामी काममा पनि चुक्दैनौँ, कर्तव्य निर्वाहमा पनि हामी चुक्दैनौँ, हामी 100% दिन्छौँ।